नमस्कार साथीहरू, आज हामी चाहिँ अर्घाखाँचीको पवित्र धार्मिक स्थल सुपा देउराली जाँदैछौँ र भ्लग तपाईँहरू माझमा राख्छौँ। दर्शकवृन्द, यति बेला हामी मिलन चोकमा आइसकेका छौँ र बिहान हिँड्ने भने पनि अलिकति ढिलो भयो र फाइनल्ली हामी बस पार्क आएका छौँ र बस पार्कमा एकदमै चहल पहल छ, भिडभाड पनि बढिरहेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाडीमा पनि एकदमै मान्छेहरू उभिरहनु भएको छ र यति भिडभाड छ कि आज सायद उभिएरै जानुपर्ने जस्तो थियो र सायद त्यही नै भइसकेको छ। एकदमै प्याक छ गाडी, तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर गाडीमा खुट्टो हाल्ने ठाउँ छैन। हेर्नुहोस् पछाडिसम्मको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अत्यन्तै झुन्डेरै पुरै लगभग 3-3.5 घन्टा त पुरै उभिएरै हामीले चाहिँ सुपा देउरालीको यात्रा तय गरेका छौँ। सायद तिहारको बेला भएर पनि होला र यति बेला चाहिँ यो गोडसिंगेको जङ्गलमा छौँ। यति बेला गाडी एकदमै तीव्र गतिमा गुडिरहेको छ र ठेलामठेल यात्रुहरू छन्। कहीँ खुट्टा राख्ने ठाउँ पाइए त मरिजाउँ। अत्यन्तै कष्टपूर्ण र यात्रा भएर नै हामीले गरिरहेका छौँ। दर्शकवृन्द, करिब 3.5 घन्टाको बसमा उभिएर यात्रा गरेर एकदम कष्टकरपूर्ण यात्रा गरेर यति बेला हामी अर्घाखाँचीको पवित्र धार्मिक स्थल, पर्यटक स्थल सुपा देउराली मन्दिरमा प्रवेश गरिसकेका छौँ। भर्खर मात्र मन्दिरको दर्शन गर्न पाउँदा एकदमै बाहिरबाट भए पनि मन्दिरको दर्शन गरेका छौँ। अब चाहिँ हामी भित्र जान्छौँ। यहाँबाट अर्घाखाँचीका विभिन्न मनोरम दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र क्यामेरामा कैद गरिरहेको छु मैले।
आज चाहिँ अत्यन्तै भिडभाड भएको चाहिँ हामीले महसुस गरेका छौँ र एकदमै चर्को घाम लागिरहेको छ। बुटवलमा जाडो जाडो थियो, अहिले चाहिँ एकदम चर्को घाम लागेको छ। र करिब 3 घन्टाको सुपा देउराली बसेपछि हामी गाडीमा फेरि बुटवलतर्फ यात्रा लागेका छौँ। धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा। अर्को भिडियो फेरि छिटै आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।